विशेष गरी आज 4 अप्रेल 2022 को दिन हामी डालीको सिरुबारी भेगमा यो धोजबिधुरा कोठी लाइन सिरुबारी यो तीन जग्गाको मिलाएर हामीले विशेष गरी 35-40 घर यहाँका जनताहरूले एउटा आशाको साथमा तृणमूल काङ्ग्रेसको झन्डा समाएको छ। अनि यो जग्गालाई भन्नुपर्दाखेरि चाहिँ यो जग्गा चाहिँ 86 सालदेखि नै एकदमै दरिलो भएर एउटा झन्डामा विश्वास गरेर बसेको ठाउँ हो। यहाँको जनताले धेरै नेताहरूलाई सहयोग पुर्याए, धेरै नेताहरूलाई सहयोग पुर्याए, आशा अनि उहाँहरूलाई माथि पनि पुर्याए। तर पनि अहिलेसम्म यो गाउँको स्थितिलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई अहिलेसम्म जस्ताको त्यस्तै छ, यहाँको कुनै पनि उत्थान भएन। अनि उहाँहरूले अब अन्तमा चाहिँ एउटा निर्णय लिएर आजको दिन एउटा आशामा तृणमूल काङ्ग्रेस जो चाहिँ ममता ब्यानर्जीको एउटा पार्टीलाई उहाँहरूले एउटा सहयोग माग्नको लागि र उहाँहरूप्रति आशा राख्न, साथै राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जे कार्यहरू आज हाम्रो राज्यको लागि, हाम्रो जिल्लाको लागि, हाम्रो गरिब जनताको लागि गर्नुभएको छ त्यो कार्यहरू देखेर उहाँहरूले आज यो तृणमूल काङ्ग्रेसको झन्डा यसरी समाएको छ र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो पक्षबाट पनि हामीले यो गाउँलाई एउटा विकास गर्ने, उन्नति गर्ने र यो गाउँलाई सहयोग गर्ने पनि हामीले एउटा वचन दिएको छौँ। यो आश्वासन होइन, यो हाम्रो प्रतिज्ञा हो। हामी यसलाई पुरा गर्न चाहन्छौँ, किनभने यहाँका जतिजना बुजुर्ग व्यक्तिहरू देख्दै हुनुहुन्छ जसले हाम्रो गाउँमा एउटा कार्य पर्दा, चाहे दुःखको कार्य चाहे सुखको कार्य जे पनि होस्, त्यो कार्यक्रम पर्दै गर्दाखेरि सानो सानो आँगनमा यो कार्यक्रम गर्नु परेकोले उहाँहरूसित अहिलेसम्म पनि समाजको भवन नभएको अनि मभन्दा उहाँहरू एकदमै सिनियर व्यक्तित्वहरूले धेरैजनालाई लिडर बनाएर पनि केही काम नभएको गुनासोहरू आज हामीले पोखेका देखेको छौँ। उहाँहरूले यो अवस्थासम्म पनि एउटा आशा चाहिँ निभेको छैन, कसै न कसैले हाम्रो उत्थान गरिदिन्छ होला, हामीलाई डेभलप गरिदिन्छ होला, हाम्रो खाँचोलाई पुरा गरिदिनुहुन्छ होला भन्ने आशामा उहाँहरू बस्दै गर्दा आज तृणमूल कङ्ग्रेस चाहिँ उहाँहरूको लागि एउटा आशाको किरण बनेको छ र आउँदो दिनहरूमा हाम्रो तर्फबाट यो भ्यालीलाई सहयोग पुर्याएर पनि उहाँहरूको आशालाई हामी अझै थप मनोबल दिनको निम्ति हामी पुरा गरिदिनेछौँ भन्दै यो आजको आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु।